विकास हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले 90,91,01,300 रुपियाँ बराबरको जारी पुँजीमध्ये 49% अर्थात् 44,54,59,600 रुपियाँ बराबरको 44,54,596 किता साधारण सेयर निष्कासनको अनुमति पाएको हो।
कम्पनीले आयोजना प्रभावित बासिन्दाहरूका लागि 9,09,100 किता सेयर निष्कासन गर्दैछ।
तीमध्ये 3,63,640 किता सेयर अत्याधिक प्रभावित क्षेत्र गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 4 र 5 मा स्थायी बसोबास गर्ने बासिन्दाका लागि छुट्याइएको छ र बाँकी 5,45,461 किता सेयर भने धार्चे गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 6 र 7 का बासिन्दामा बाँडफाँड गरिनेछ। यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई पनि कम्पनीले 3,54,550 किता सेयर निष्कासन गर्नेछ, जसको कुल मूल्य 3,54,55,000 रुपियाँ बराबरको हुनेछ। सेयर मूल्य प्रति किता 100 रुपियाँका दरले निष्कासन भएको छ र यो आइपिओ जेठको 6 गतेदेखि खुल्नेछ। आयोजना प्रभावित बासिन्दाहरूका लागि आवेदन दिने अन्तिम मिति छिटोमा जेठको 20 गते र ढिलोमा असार 4 गते तोकिएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले अनिवार्य रूपमा जेठको 20 गतेभित्र आवेदन दिइसक्नु पर्नेछ। त्यस्तै कम्पनीले 70,910 किता सेयर आफ्ना कर्मचारीहरूका लागि र 1,77,275 किता सामूहिक लगानी कोष म्युचुअल फन्डहरूका लागि सुरक्षित राखेको छ र बाँकी रहेको 29,42,760 किता सेयर भने जनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गरिनेछ। यस आइपिओमा न्यूनतम 10 कितादेखि र अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपाल लिमिटेडले इक्रा एनपी इस्युआर रेटिङ BBB- rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व समयमै वहन गर्ने क्षमता औसत स्तरको रहेको जनाउँदछ। यसबाहेक विकास हाइड्रो पावरले निर्माण तथा सञ्चालनमा ल्याएको माथिल्लो माछाखोला साना जलविद्युत आयोजना 4.55 मेगावाट क्षमताको रहेको छ। आयोजनाको कुल लागत 1 अर्ब 11 करोड 82 लाख 46 हजार रुपियाँ पुगेको छ भने प्रति मेगावाट लागत 24 करोड 57 लाख रुपियाँ भन्दा बढी रहेको छ। विद्युत उत्पादन अनुमति अवधि अझै 30 वर्ष 9 महिना बाँकी रहेको छ। लगानी फिर्ता हुने सामान्य अवधि 7 वर्ष 3 महिना र डिस्काउन्टेड पिरियड अनुसार 10 वर्ष 9 महिना रहेको छ। र यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसका साथै आयोजना प्रभावित बासिन्दाले आयोजना कार्यालय प्रभु क्यापिटल कमलादी, हिमालयन बैङ्कको धार्चे शाखा र प्रभु बैङ्कको आरुपात शाखाबाट आवेदन दिन सक्नेछन्। साथै प्रभु क्यापिटलको अनलाइन प्लेटफर्म प्रयोग गरेर पनि सजिलै आवेदन दिन सकिनेछ। फारम प्राप्त गर्न 2 रुपियाँ शुल्क लाग्नेछ। र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू र सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट सञ्चालित मेरो सेयर अनलाइन प्रयोग गरी सजिलै आवेदन दिन सक्नुहुनेछ।